अहिले मलाई त्यति गर्दा पनि म धेरै पर्खेर बसेँ। मलाई कुट्दा कुट्दा मलाई कुट्न थालेपछि मेरो छोरीलाई मेरो छोरी नै होइन, तैँले अर्काको लिएर आयो कि मेरो छोरी होइन भनेर नानीलाई।
दर्शकबिन, फेरि नयाँ काण्ड उदयपुर जिल्लाको गढी नगरपालिकाको घटना हो। त्यहीँ आफ्नै छिमेकीले अर्काको श्रीमती उडाइदिइसकेपछि यो हेर्नुहोस् जस्ताको तस्तै यो छोटो क्लिप।
राजन कार्की र उहाँले लानुभएको एक माया मगर चाहिँ अहिले नयाँ बेहुला बेहुली छ, ठ्याक्कै यो घर रहेछ उहाँहरूको। हेर्नुहोस्, अब हामी उहाँहरूलाई देखाउँछौँ, बाटो हेरेर पर्खिरहेको छौँ, हेर्नुहोस् है त। र आउँदै हुनुहुन्छ यहाँ चाहिँ राजकुमार नयाँ बेहुली लिएर, राजकुमार कार्की र एक राणा मगर चाहिँ आउँदै हुनुहुन्छ। अब चाहिँ एक राणा मगर कार्की हुनुहुन्छ होला फेरि पछि यता अर्को बिहे दर्ता गर्दाखेरि चाहिँ। आउनु आउनु।
आउनु आउनु आउनु।
ल नमस्कार भाइ, नमस्कार।
नमस्कार भाइ।
ए राजन जी होइन त, चिनियो नि?
हजुर। हजुर।
अनि हजुरको श्रीमती चाहिँ उहाँ?
हजुर।
एक माया राणा मगर हो। आउनुहोस् यता, आउनुहोस् यताभन्दा।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रोटास डेले झोले जोजोलो पालासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै दर्शकबिन, तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गरेर चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। र आजको कन्टेन्ट के हो भनेर तपाईँले थाहा पाइसक्नु भएको छ दर्शकबिन, यो चाहिँ एकदमै अहिलेको नयाँ भाइरल काण्ड आइसकेको छ। उदयपुर जिल्लाको चाहिँ गढी नगरपालिकामा चाहिँ आफ्नै गाउँले घर छिमेकीले चाहिँ अर्काको श्रीमती उडाइदिइसकेपछि हेर्नुहोस् दर्शकबिन, अत्यन्तै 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 यो काण्ड अहिलेको चाहिँ एकदम भाइरल काण्ड। त्यहाँ चाहिँ जार जार झन्डै हानाहान पनि भएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर। र त्यो काण्ड चाहिँ के रहेछ भन्नुहुन्छ भने राजन कार्कीले चाहिँ त्यही गाउँको त्यही छिमेकीको श्रीमती लिएर हिँडिसकेपछि एक माया राणा मगरलाई चाहिँ लिएर हिँडिसकेपछि अहिले त्यहाँ गाउँमा नै एकदमै तहल्का पिटेको छन् दर्शकबिन। हेर्नुहोस्, जार जार हेर्नुहोस्, एकदमै खतरनाक। जो चाहिँ राजनको श्रीमतीले भन्ने गर्नुहुन्छ कि उहाँलाई चाहिँ रात दिन टर्चर, राजनले जाँड रक्सी खाने, भाङ धतुरो खाने, अनि आएर चाहिँ घरमा लात्ती लात्तीले पेटमा बजार्ने, छातीमा बजार्ने र राति सुतेको छोरीलाई समेत उठाएर कुट्ने गरेको चाहिँ उनको श्रीमतीले बताइसकेको चाहिँ खुलासा आएको छ दर्शकबिन। जो चाहिँ घटना हो यो उदयपुर जिल्लाको गढी नगरपालिकाको हो। र यस्तो हुन थाल्यो कि हाम्रो नेपालमा हेर्नुहोस्, आफ्नै छिमेकीले चाहिँ आफ्नै छिमेकीलाई चिन्न छोडे। हेर्नुहोस्, किनभने यो घटना चाहिँ छिमेकी छिमेकीको श्रीमती श्रीमानले श्रीमती उडाइदियो एक माया राणा, तर आफ्नो बालबच्चा चाहिँ बिजोग बनाएको छ दर्शक। अहिले उनी भन्छन्, एक राजनको श्रीमती भन्नुहुन्छ, हामीलाई रात दिन टर्चर गर्ने, टर्चर गर्ने, कुटेको कुटे कुटेको कुटे कुटेको कुटे, कहिले कहिले यो तेरो यो अर्काको नाठोसँग सुतेर आएको यो छोरी हो तेरो भन्ने, कहिले यो मेरो छोरी होइन, यो तैँले उतैबाट लिएर आएको छोरी, यो अर्काको नाठोसँग सुतेर आइस, त अर्काको नाठोसँग बोल्छेस्, अर्काको नाठोसँग अरूसँग बोल्ने, अरूसँग चाहिँ त रात दिन सुत्छेस्, तैँले कहिले पनि घरमा मलाई साथ दिनस्, मलाई तैँले सहारा दिनस्, तैँले बेडमा मसँग कहिले सुतिनस् भन्दै राजनले भनिसकेपछि यो झुटो आरोप भएको आरोप भएको नभएको आरोप लगाइसकेपछि अहिले दर्शकबिन बिचरा अहिले उनको परिवार न यता घर न घाटको भएको छ। हेर्नुहोस्, न त अब उताको परिवार राम्रो भयो न त यताको परिवार, परिवार त दुईजनाकै गुम्यो, घरबार बिग्रियो। जस्तो जे भए पनि पहिलाको परिवार, पहिलाको घरबार र पछिको घरबार कहिले पनि राम्रो हुँदैन। जो चाहिँ राजन छन् उनीले आफ्नो श्रीमतीलाई रात दिन कुट्ने, रात दिन रक्सी खाएर आएर कुटेको कुटै, भएको नभएको टर्चर दिने होइन। यस्तो गरिसकेपछि उनीले छिमेकीकै श्रीमती एक माया राणालाई चाहिँ भगाएर लिएर गएका छन्। लिएर गइसकेपछि अहिले रुवाबासी अब लेनदेन कति छ, सुन चाँदी के कति छ होइन, सबै अब त्यहाँ चाहिँ बुझाउने ओर्ने, अब कसरी हुन्छ, के गर्दा चाहिँ अब उहाँहरूको यो काण्डलाई चाहिँ अब कानुनी रूपमा जाने हो कि होइन, अब डिभोर्स गरेर अब बस्ने हो कि भन्ने बारेमा अहिले छलफल भइरहेको छ उहाँहरूको। यो जानकारी चाहिँ हाम्रो श्यामबहादुर भुजेल सरले दिनुभएको छ दर्शकबिन। एकदमै अहिले हाम्रो गाउँघरमा अर्काको श्रीमती अर्काले लाने, अर्काले अर्काको श्रीमानले अर्काको के अरे अर्को बुढी लाने, यो काण्डै काण्ड काण्डै काण्ड हाम्रो यो गाउँघरमा फोन मोबाइलले गर्दाखेरि, यो अहिले सोसियल मिडियाले गर्दाखेरि चाहिँ अत्यन्तै अत्यन्तै घरबार बिग्रिनेको चाहिँ एकदम भिडामभिडै छ अहिले। अत्यन्तै घरबार बिग्रिने चाहिँ धेरैजसो विदेशमा भएका श्रीमान, विदेशमा भएका जो चाहिँ उहाँका श्रीमानहरू विदेशमा छन् र श्रीमती चाहिँ घरमा, यस्तो व्यक्तिहरूको चाहिँ धेरै अहिले घरबार बिग्रिराखेको छ होइन। र घरबारमा अहिले घरमा चाहिँ आफ्नो बाल बच्चा बिजोग बनाएर चाहिँ छोरी मान्छेलाई पनि मुखमा लाउन खान सबै थोक दिँदा दिँदै पनि के चाहिँ चाहिँदो रहेछ हेर्नुहोस् त। आफ्नो घरबारै बिगारेर, आफ्नो परिवारै छोडेर तहस नहस बनाएर अरू नाटोसँग लाग्ने, अर्काको श्रीमान अर्को सौतामाथि सौता जाने, हेर्नुहोस् दर्शकबिन, अत्यन्तै दुःखद हो यो। हामीले हाम्रो लागि चाहिँ अत्यन्तै दुःखको यो घटना हो। यो चाहिँ यो रोक्नको लागि त अब यो फोनले गर्दाखेरि नै यस्तो भएको छ। अहिले फोन मेन कुरो फोन, फेसबुक, इमो, टिकटकदेखि हरेक थोकबाट यो सोसियल मिडियाबाट नै अहिले यस्तो हुन पुगेको हो। र अहिले चाहिँ बिचराहरूको अहिले जो चाहिँ श्रीमानले चाहिँ अर्काको श्रीमती लिएर हिँडे, जो उसको चाहिँ एउटी छोरी र श्रीमती अहिले घरमा छन् र रात दिन टर्चर गर्ने, रात दिन कुट्ने, रात दिन रात दिन रात दिन बिचरा अहिले उनी भन्छन् मलाई कुटेर अहिले मेरो पाठेघरको समस्या छ, छातीमा समस्या भएको छ, मलाई उसले अब के के गर्ने हो, कसो गर्ने हो भन्दै बिचरा अहिले उनी मिडियामा आएकी छिन्। र मिडियामा आएर उनले खोज तलास गरिसकेपछि चाहिँ बल्ल भेट भएको। र अहिले उनको चाहिँ राजनसँग चाहिँ दसैँदेखि कन्ट्याक्टै नहुने, कन्ट्याक्टै नगर्ने, राजनले अहिलेसम्म कन्ट्याक्ट विहीन भएर बसेको र लगभग लगभग यहाँभन्दा अगाडि 7 वर्ष अगाडिदेखि नै ऊ चाहिँ फोन चाहिँ एकदम पातलो गर्ने, घरमा आफ्नो परिवार बुढीलाई फोन पातलो गर्ने, फोनै नगर्ने, कहिलेकाहीँ कहिले आफ्नो भएको नभएको आरोप लगाइदिने, छोरी हो तैँले उतैबाट अरूसँग सुतेर ल्याएको छोरी हो, तैँले उतैबाट भुँडी बोकेर आएकी होस् भन्दै आरोप भएको नभएको लगाइदिने गरिसकेपछि अहिले अन्तिममा कन्ट्याक्टै नभइसकेपछि उनीहरूको यो सम्बन्ध नाजायज सम्बन्ध आफ्नै छिमेकीसँग चाहिँ यस्तो सम्बन्ध भइसकेपछि दर्शकबिन अहिले काटा मारको चाहिँ स्थिति आइसकेको छ। र अहिले मिडियामा चाहिँ बहिनी बिचरा आएर चाहिँ अहिले चाहिँ आफ्नो श्रीमानले चाहिँ नजिकैको आफ्नो छिमेकीलाई लगिदियो भनेर चाहिँ मिडियामा आइसकेपछि उहाँ बल्ल राजन कार्की चाहिँ बल्ल अहिले चाहिँ सम्पर्कमा आउनुभएको रहेछ। र अब उहाँहरूको छिनोफानो गर्नुपर्छ दर्शकबिन, किनभने अर्काको श्रीमती लिएर जाने, आफ्नो घरबार चाहिँ तहस नहस बनाउने, घरबार बिगार्ने, आफ्नो परिवारलाई नहेर्ने, यस्तो भइसकेपछि त बिचरा अब उसको श्रीमती, उसको छोराछोरीको त बिजोगै हुने भयो। त्यही कारणले दर्शकबिन आजको यो मैले यो ब्लग उदयपुर जिल्लाको यो काण्ड, नयाँ काण्डको लिएर आएको थिएँ। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू यदि मनपर्छ भने कृपया यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भ्लगमा भेट्नेछु। See you next vlog.